खेती यसरी गरिन्छ अनि पो फल्छ त। ल हेर्नु त, अटोमेटिक यति पानी हाल्ने, सबै पानी पर्दैन तर सबै पानीको व्यवस्थापन यसरी गरेको हुन्छ। यो सबै गाडीहरू हामीलाई ओसार्ने गाडीहरू हो यो। अब यो एउटा देश जत्रै ठुलो छ यो फाँटहरू सबै। यो खेती नै खेती हो। यो लसुन हो, उतापट्टिको गहुँ हो, रक्सी बनाउने गहुँ हो।
I don't know यार what is this.
अफिम अरे है, ल अफिमको खेती, अफिमको खेती। घाम झुल्किँदैछ उताबाट। यसरी हुन्छ पानी लगाउने, वारपार यसले पानी लगाउँछ भित्रभित्रबाट। यहाँ अफिम छ, त्यहाँ पर गहुँ छ रक्सीको लागि, यहाँ लसुन, अफिम रहेछ यो। अफिम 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 है गाइज। पानी यसरी छिर्छ है। अफिम खेती हो यो। अफिम खेतीमा पानी यसरी हो, यहाँसम्म आउँछ के हो, सबै अफिम हो यो। लसुन बारी, लसुन बारी सबै। उता चाहिँ गहुँ हो, गहुँलाई सबै हामीले गरेको। माथि गाडीहरू छ, त्यो गाडीमा आउने हो। 6-7वटा गाडी हुन्छ, सब गरिरहेको छ। आज आइतबार भएर अलिक कम मान्छे छ, नभए 70-80 जना मान्छे यहाँ रेगुलर हुन्छ। यतापट्टि यो गहुँ काटेको है, यो चाहिँ रक्सीको लागि यिनीहरूले गहुँ जौँ बनाउँदो रहेछ। के गरेको होला यो, घाँस मात्रै छ यो। लसुन है गाइस, लसुन। गाउँको साथीहरू, काले साथीहरू, कालेहरू, कोही इन्डिया होइन। धेरै गरियो, धेरै, ल धेरै गरियो। गाउँ, यो चाहिँ गाउँ हो है, यस्तो रहेछ पुरानो गाउँ। त्यसपछि यहाँ चाहिँ सबै मेसिनले यो काट्ने, मेसिनले बनाउने, त्यसो डल्लो डल्लो बनाएर राख्छ, सबै मेसिनले गर्छ होला। हावा चल्यो, हावा चल्यो, हावा चल्यो, स्पेन हावा चल्यो। यो रुखको छारीमा म बसिरहेछु। ल हाम्रो हरि सर चाहिँ पुरा प्याज काटिराख्नु भएको छ, यत्रो यत्रो प्याज, यत्रो हरि सरले सिधैसक्यो यार प्याज काटेर। ए हेलो, सबै नेपाली साथीभाइहरू चाहिँ सबै नेपाली नेपाली।